अघिल्लो साता सम्पन्न 11औं महाधिवेशनमा संस्थापन र इतर समूहका दुई थरी प्यानल बीच हार र जितको टुङ्गो लागिसकेपछि पनि नेकपा एमालेको समूहगत द्वन्द्व अझै जारी छ। महाधिवेशन अघिको जस्तै अहिले पनि ओली र पोखरेल समूहबीच सार्वजनिक फोरमहरूमा तथा सामाजिक सञ्जालहरूमा घोचपेच, आरोप प्रत्यारोप र धाक धम्कीका श्रृङ्खलाहरू चलि नै रहेका छन्। यसबीच महाधिवेशन सकिएपछि पनि ईश्वर पोखरेल समूहले छुट्टै भेला आयोजना गरेको थियो, जसमा उपमहासचिव र उपाध्यक्ष जितेका योगेश भट्टराई र गोकर्ण विष्ट पनि सहभागी भए। तर यो कुरा एमालेको संस्थापन पक्षले पटक्कै रुचाएका छैनन्। अध्यक्ष केपी शर्मा ओलीले पनि एक टेलिभिजन अन्तर्वार्तामा आफूलाई नसोधिकन अनुमति वा जानकारी समेत नदिकन भेला गरेको भनेर असन्तुष्टि जनाएका छन्। यद्यपि उनले यो उनीहरूले महाधिवेशन पछि पहिलो पटक गरेको र त्यो पार्टीको हित विपरीत नभएको हुन सक्ने आफूले ठानेकाले पहिलो पटकमै अनुशासनको डन्डा नचलाउने तर आइन्दा यस्ता कार्य भने बाँकी नराख्ने चेतावनी दिइसकेका छन्। ईश्वर पोखरेलको भेलाले भने पार्टी विभाजनलाई नस्वीकार्ने तर ओली सामु आत्मसमर्पण नगर्ने चेतावनी दिँदै बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। यसलाई लिएर संस्थापन पक्ष आक्रोशित भएको छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एक टेलिभिजन अन्तर्वार्तामा देशको अवस्था यस्तै तरल रहे राजसंस्था फर्कन सक्ने भन्दै दिएको टिप्पणीले पनि ओली समूह आगो भएको छ। यी दुवै विषयमा एमाले केन्द्रीय सदस्य प्रदीप ज्ञवालीले आपत्ति जनाएका छन्। उनले विद्या भण्डारीको अभिव्यक्ति सुनेर उदेक लागेको बताएका छन्। ज्ञवालीले भनेका छन्, पूर्व राष्ट्रपति ज्यूले राजतन्त्र पुनर्स्थापना हुन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। आफै उभिएको धरातल प्रतिको विश्वास किन धर्मराएको होला? एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा पूर्व राष्ट्रपतिले आगामी राजनीतिबारे कुरा गर्दै सम्भावना जे पनि हुन सक्छ बताएकी थिइन्। त्यस सन्दर्भमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना पनि रहन सक्ने अभिव्यक्ति दिएकी थिइन्। यसै अभिव्यक्तिबारे टिप्पणी गरेका नेता ज्ञवालीले यो दृश्यले आँखा बिझाएको बताएका छन्। यसका साथै उनले एमाले महाधिवेशनपछि भएको छुट्टै भेलालाई पनि आँखा बिजाउने दृश्यका रूपमा टिप्पणी गरेका छन्। उनले 3 महिनामा तङ्ग्रिएको एमालेको विरासतलाई पनि लोकतन्त्र बहालीमा लगाउनु पर्नेमा पुरानै मुद्दामा जानु अनुचित हुने बताएका छन्। उनले आज बिहान सामाजिक सञ्जालमा लेखेका छन्, हिजो अस्तिका दुई दृश्यले आँखा बिझायो। महाधिवेशन सकिए लगतै केही कमरेडहरूले गर्नुभएको छुट्टै भेला अपेक्षित थिएन। महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो, त्यसको फैसला पनि अन्तिम नमानिने हो र त्यसपछि पनि मुद्दा कायमै रहने हो। पार्टी अन्त्यहीन बहस क्लबमा रूपान्तरित हुन्छ, यसो हुनु हुँदैन। एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको एउटै तर्कसंगत आधार र कारण थियो केही कमरेडहरूले नेतृत्वको वैधता, सान्दर्भिकता र स्वीकार्यतामाथि उठाएको प्रश्न। महाधिवेशनले ती प्रश्नको स्पष्ट र दुविधा रहित जवाफ दिएर नेतृत्वलाई पुनः अनुमोदित गरेको छ। अब पनि महाधिवेशन पूर्वकै ब्यागेज बोकेर दुई लाइनको सङ्घर्ष, प्रतिवाद र खोक्रो एकता जस्तो बाटोमा हिँड्दा कहीँ पुगिँदैन। 3 महिनाको छोटो अवधिमै पार्टीलाई तङ्ग्र्याएर एउटा बिन्दुमा ल्याइ पुर्याएका छौँ। तर जित्नुपर्ने लोकतन्त्र बहालीको लडाई, सफल हुनै पर्ने संविधान रक्षाको लडाई र पार गर्नुपर्ने स्थिरता, सुशासन, समृद्धि र राष्ट्रिय स्वाभिमानको यात्रा बाँकी नै छ। अब हाम्रो समग्र ऊर्जा यसमै केन्द्रित हुनुपर्ने होइन र? पूर्व राष्ट्रपतिज्यूले राजतन्त्र पुनर्स्थापना हुन सक्ने भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। आफै उभिएको धरातल प्रतिको विश्वास किन धर्मराएको होला? 2 दिन अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा राजसंस्था फर्कन सक्ने अर्थपूर्ण अभिव्यक्ति दिएकी थिइन्। उनले एक अन्तर्वार्तामा राजसंस्था नेपालको एउटा शक्ति केन्द्रका रूपमा रहेको र भोलि पुनर्स्थापित हुन पनि सक्ने बताएकी छन्। पत्रकार ऋषि धमालालाई दिएको अन्तर्वार्तामा भण्डारीले पूर्व राजा ज्ञानेन्द्रप्रति सद्भाव प्रकट गरिन्। उनले भनिन्, जनताको नासो जनतालाई फिर्ता दिन्छु भनेर आफै राजगद्दी त्यागेर हिँडेको व्यक्ति हो। उहाँलाई देशप्रति माया छ। उहाँ नेपालको राजा हो, राजपरिवारको वरिष्ठ सदस्य हो, नेपाल एकीकरणको नेतृत्व गर्ने राष्ट्र निर्माता भनेर पृथ्वी नारायण शाहलाई सम्मान गर्छौं, उहाँको सन्तति हो। त्यो हिसाबले सम्मान छ। उहाँले राजगद्दी जसरी त्याग गर्नुभयो त्यो प्रति पनि मेरो सम्मान छ। जनताको नासो जनतालाई फिर्ता दिन्छु भनेर आफै गाडी ड्राइभ गरेर श्रीमती लिएर राजगद्दी त्यागेर हिँडेको व्यक्ति हो। त्यसैले उहाँलाई देशप्रति माया छ भन्ने मलाई विश्वास छ।
उनले थप भनिन्, देश अस्थिर भइरह्यो, पार्टीहरूले कमान्ड गर्न सकेनन् भने कमान्ड कसै न कसैले त गर्नु पर्यो। नेपालको विभिन्न शक्ति केन्द्र मध्ये एउटा पूर्व राज संस्था पनि त एउटा हो। पूर्व राजा भने यति बेला भारत भ्रमणमा रहेका छन्।